नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपालको लोड सेडिङ अन्त्य भारतीय सहयोगका कारण भएको थियो। यसमा मुकेश काफ्ले र तत्कालीन ऊर्जा राज्य मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको योगदान छ। यो अभिव्यक्ति हो विवादित ऊर्जा मन्त्री दीपक खड्काको। खड्काको यो दाबी कति सत्य हो त? आउनुहोस् आज यसबारे छोटो चर्चा गरौँ। 62-63 सालको जनआन्दोलनपछि नेपालले त नयाँ राजनीतिक व्यवस्था पायो, तर भारतले चाहिँ के पाउने त? यसका लागि नयाँ व्यवस्थाको सरकारले अरुण तेस्रो र माथिल्लो कर्णाली भारतलाई उपहारका रूपमा दिने भयो। पहिलो ऊर्जा सम्मेलन हुँदा भारतले नेपालका लागि 250 मेगावाट क्षमताको जलविद्युत गृह बनाएर उपहारका रूपमा दिने घोषणा गरेको थियो। अरुण तेस्रो र माथिल्लो कर्णाली जस्ता आयोजना पुरा हुँदा भारतलाई पनि प्रसारण लाइन चाहिन्थ्यो। त्यो बेलासम्म अलि ठूलो परिमाणमा भारत र नेपालबीच बिजुली ल्याउने लैजाने प्रसारण लाइन वा बिजुलीका लट्ठा टाँगिएका थिएनन्। तर नेपालकै पनि ढल्केवरदेखि भारतको मुजफ्फरपुरसम्म 400 केभिएको प्रसारण लाइन बनाउने एउटा पुरानो सपना थियो। त्यो बेला नेपाल विद्युत प्राधिकरणका अधिकारीहरू र नेपाल सरकार अनि भारतको समेत प्रयासमा नयाँ प्रसारण लाइन बनाइयो, जसको उद्घाटन 72 सालमा फागुनमा भयो। नेपाली प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यसको उद्घाटन गरेका थिए। यो प्रसारण लाइन बनाउने कुरा पुरानो थियो, काम पहिलेदेखि नै चलिरहेको थियो। उद्घाटन गर्ने बेला प्रधानमन्त्रीमा केपी शर्मा ओली नै थिए। प्रसारण लाइन बनेपछि सुरुमा भारतबाट 80 मेगावाट बिजुली नेपाल भित्रियो, तर त्यो हात्तीको मुखमा जिरा जस्तो हुन पुग्यो। त्यसले नेपालको ऊर्जा सङ्कटलाई खास प्रभाव नै पारेन। 73 भदौमा प्राधिकरणमा कुलमान घिसिङ कार्यकारी निर्देशकका रूपमा आए। त्यही वर्षको कार्तिक 16 गते लक्ष्मी पूजाको दिन काठमाडौँमा लोड सेडिङ भएन। हिउँदमा लोड सेडिङ हुने दाबी मुकेश राज काफ्लेले गरे, हिउँदमा पनि भएन। त्यो बेलासम्म भारतबाट आएको बिजुली भनेको 80 मेगावाट मात्रै थियो। घिसिङ आउनु अघिसम्म नेपालमा ठिक ढङ्गले बिजुलीको व्यवस्थापन गरेको भए 8 घन्टा मात्रै लोड सेडिङ गर्दा पुग्थ्यो। तर मुकेश राज काफ्लेहरूले 14 घन्टाको तालिका निकाल्थे अनि जनताको घरको बिजुली काटेर उद्योगीहरूलाई डेडिकेटेड र ट्रङ्क लाइन भनेर 24 घन्टा बिजुली दिन्थे। जब कुलमान आए उनले उद्योगीहरूलाई बोलाएर भनेका थिए, तपाईहरूलाई म 20 घन्टा बिजुली दिन्छु, तर तपाईहरूले बेलुका पिक आवरको 4 घन्टा उद्योग बन्द गरिदिनुहोस्। उद्योगीहरूलाई पनि यो कुरा जायज नै लाग्यो, उनीहरूले त्यसै गरे। यस प्रकारले जनताको घरमा 24 घन्टा बिजुली आउन थाल्यो अनि उद्योगीले पनि 20 घन्टा बिजुली पाउन थाले। याद गर्नुहोला दर्शकहरू, यो बेलासम्म भारतबाट आएको बिजुली 80 मेगावाट मात्रै हो। यो बेलासम्म आइपुग्दा कुलमानले लोड सेडिङ हटाए भनेर समाचारहरू प्रकाशित हुन थालिसकेका थिए। अब रह्यो भारतबाट 500-600 मेगावाट बिजुली कहिले आयो त? यो बिजुली चाहिँ त्यो बेला आयो जब कुलमानको 4 वर्षीय पदावधि सकियो। उनलाई नै दोहोर्याएर कार्यकारी निर्देशक बनाउनुपर्छ भन्ने आवाज उठिरहेको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओली मानिरहेका थिएनन्। उनको पदावधि सकिएपछि प्राधिकरणमा हितेन्द्र देव शाक्य निमित्त कार्यकारी निर्देशक भए। उनकै पालामा ढल्केवरमा एउटा सब स्टेसन बन्यो, त्यसको उद्घाटन केपी शर्मा ओलीले नै गरे। त्यसपछि चाहिँ भारतबाट 500-600 मेगावाट बिजुली आउन थालेको हो। यसपछि क्रमशः नेपालका अन्य क्षेत्रहरूमा पनि लोड सेडिङ हुन छाड्यो। यो तथ्यलाई बङ्ग्याएर अस्ति दीपक खड्काले पुरै संसदलाई उल्लु बनाउने र मेरा भारत महान है शैलीमा विष वमन गरे। यो बिन्दुमा भन्नै पर्ने हुन्छ कि भारतबाट आयात भएको बिजुलीले लोड सेडिङ हटेको हो, कुलमानले हटाएका होइनन् भनेर जे जति तर्क गरिन्छ त्यो 1000% असत्य कुरा हो। बिजुली बाँड्ने तौर तरिका मिलाएको भए मुकेश राज काफ्लेकै पालामा लोड सेडिङ बढीमा 8 घन्टा मात्रै हुने थियो। यो तथ्यलाई बङ्ग्याएर अहिले ऊर्जा मन्त्रीले स्वार्थको कपटी खेल खेलिरहेका छन्। दर्शकबिन, प्राधिकरणमा कुलमान घिसिङको कार्यकाल यसै पनि 3-4 महिना मात्रै बाँकी होला। उनी प्राधिकरणमा रहुन् वा नरहुन् यो ठुलो कुरा होइन, तर ऊर्जा मन्त्री खड्का यो पदमा रहिरहनु चाहिँ देशका लागि खतराको विषय हो। यो खतराको विषय बन्न पुगेको छ दर्शकहरू। यी मान्छे नेपालकै पक्षमा छैनन्, देशहितमा यिनको ध्यान नै छैन। देशका संस्थाहरू सिद्ध्याएर यिनी खतरनाक काम गर्न लालायित छन् भन्ने कुरा बुझ्नुपर्छ। यसकारण आज कुलमानलाई जोगाउने वा नजोगाउने भन्ने कुरा महत्त्वको विषय होइन। यो देशलाई चाहिँ दीपक खड्काहरूबाट कसरी जोगाउने भन्ने महत्त्वको कुरा बनेको छ। दर्शकबिन, तपाई हामीले खड्काको नियत बुझिसकेका छौँ। हामी प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र काङ्ग्रेसमा देशलाई माया गर्ने कोही छन् भने उनीहरूलाई आह्वान गर्न चाहन्छौँ, कृपया यी मानिसबाट नेपालको ऊर्जा क्षेत्र जोगाउनु होला।
काङ्ग्रेस महामन्त्री गगन थापाले त हालै यो विषयमा प्रधानमन्त्रीले आवश्यक कदम चाल्नुपर्छ भनेर बोलेको सुनियो। गगन थापाका कुरा छोटोमा सुनौ।
राम्रो कामको चर्चा गर्न पाएको जस्तै 50वटा राम्रो काम गरेको बेलामा एउटा नराम्रो काम भयो भने त्यो नराम्रो कामको हल्लाले सबै काम राम्रो काम छोपिन्छ। हामीहरूले सुनिरहेका छौँ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, प्रमुख प्रशासकीय अधिकृतको एउटा प्रकरण सुनिरहेका छौँ। मैले बुझ्न सकिरहेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको बेढङ्ग हो। 3-4 महिनामा सेवा निवृत्त हुने, 3-4 महिनापछि सेवा निवृत्त भइसकेपछि एउटा उपयुक्त मान्छे ल्याउने, त्यो संस्थाको नेतृत्व गर्न दिने। एउटा सरकार नै एउटा व्यक्तिको पछि लागिरहेको जस्तो देखिन्छ, किचकिच किचकिच गरिरहेको, किचकिच गरिरहेको देखिन्छ। यस्ता कुराहरू ठिक होइन, उपयुक्त हुँदैन। यस्ता नचाहिने काममा कोही पनि मन्त्रीहरू पनि लाग्नुहुन्न र मन्त्रीहरू नचाहिने काममा लाग्यो भने त्यसलाई रोक्ने काम प्रधानमन्त्रीको।
अब गगन थापालाई पनि हाम्रो आग्रह छ, तपाईको गर्जनले काङ्ग्रेसमा देशमा अलि राम्रै तरङ्ग ल्याउन सक्छ। कृपया तपाईको त्यो आवाज अलि मधुरो नै सुनियो। गगन थापाकै जस्तो लाग्ने गर्जनसहित यो कुरा उठाइदिनु पर्यो। कम्तीमा ऊर्जा क्षेत्रलाई जोगाउने भए पनि दीपक खड्कालाई अहिले नै नियन्त्रण गर्न आवश्यक छ। यिनी मन्त्री होइनन्, प्रकोपका रूपमा नेपालमा उदाए। यो प्रकोपलाई समयमै नियन्त्रण गर्न सकिएन भने यसले देश सखा पार्छ, जनता रुवाउँछ। कृपया यतातिर ध्यान दिनुहोला। खड्का आफै पनि झोलामा खोला राखेर हिँडेका मान्छे हुन्। यिनी आफै जलविद्युतमा लगानी गरेका मान्छे हुन्। नेपाल स्काउट जस्ता संस्थाहरूको भाँडा खाएर यिनले आफ्नो आर्थिक साम्राज्य बढाएका छन्। ऊर्जामै लगानी गरेका मान्छेलाई ऊर्जा मन्त्री बनाइनु नै सबैभन्दा घातक थियो। यो कुरा हामीले त सुरुदेखि नै उठाएका हौँ। यदि काङ्ग्रेसलाई ऊर्जा नै चाहिन्छ र यी दीपक खड्कालाई पनि मन्त्री नै बनाउनु पर्ने तपाईँहरूको बाध्यता हो भने अलिकति ठिकठाकै काम गरिरहेका प्रदीप पौडेललाई ऊर्जामा सारेर यी खड्कालाई महिला बालबालिका मन्त्रालयतिर पठाइदिनु होला। नेपालको एक मात्रै उदाउँदो क्षेत्र जलविद्युतलाई नामेट पार्न अघि बढेका खड्कालाई कम्तीमा अहिले नै रोकियोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा राजावादीहरूले काठमाडौँमा गरेको प्रदर्शनका क्रममा जे देखियो त्यो रिपोर्ट मार्फत देखाउनेछौँ। पोखराबाट काठमाडौँ आइपुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजावादी समर्थकहरूले स्वागत गरेका छन्। राजावादीहरूको गतिविधि बढेपछि गणतन्त्र पक्षधरहरू भने रुष्ट बनिरहेका छन् र यस्ता गतिविधि नियन्त्रण गर्न सांसदहरूले समेत माग गरिरहेका छन्। यी समग्र विषय समेटिएको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ र यस सम्बन्धमा थप कुराकानी पनि गर्नेछौँ। कुलमान घिसिङले ऊर्जा मन्त्री दीपक खड्कालाई अर्को स्पष्टीकरण बुझाएका छन्। ऊर्जा मन्त्री खड्काले गत शुक्रबार 3 दिनको समय दिएर घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेका थिए। कुलमानले बुझाएको स्पष्टीकरणमा के छ त? यस विषयमा आज हामी उनै कुलमान घिसिङसँग लाइभ संवाद गर्नेछौँ। एउटा अर्को सुखद विषय पनि छ दर्शकहरू आजको कार्यक्रममा। जोर्डनबाट एक नेपाली चेलीको उद्धार भएको छ। सीधा कुरा जनतासँगको सहयोगमा उद्धार भएपछि पाँचथरकी माया आङ्बो लिम्बू स्वदेश फर्कन पाएकी छन् र उद्धारपछि स्वदेश आइपुगेकी यी चेलीले हाम्रो कार्यालयमा आएर आफूले जोर्डनमा सँगालेको नमिठो अनुभव साटेकी छन् र साथै नेपाल आउन पाउँदा खुसी भएको पनि सुनाएकी छिन्। यो विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। र युरोप पठाउने भन्दै डलसको म्यानपावर कम्पनीले ठगी गरेको विषयको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। म्यानपावरबाट ठगीमा परेको भन्दै केही पीडितहरू हाम्रो कार्यालयमा गुनासो लिएर आएका छन्। ती पीडितहरूको गुनासोसहितको रिपोर्ट देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, कुलमान घिसिङलाई बर्खास्त गर्न विवादित मन्त्री दीपक खड्कासँगै अब प्रधानमन्त्री केपी शर्मा ओली पनि एकाकार भएका छन्। प्रधानमन्त्री ओलीको यो कार्य जनताले मन पराउलान्, मन पराउँछन् भन्नेले तालीमा र मन पराउँदैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 03% तालीमा र 97% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्री ओलीको यो कार्य जनताले मन पराउँदैनन् भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ।
लैङ्गिक आधारमा कनिष्ठ पुरुष कर्मचारीलाई सचिव बनाएको भन्दै स्वास्थ्यकी अतिरिक्त सचिव सङ्गीता कौशल मिश्रले राजीनामा दिने भएकी छन्। मन्त्री प्रदीप पौडेलले बढुवामा लैङ्गिक विभेद गरे भन्ने कुरा पत्यारिलो लाग्छ? लाग्छ भन्नेले तालीमा र लाग्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, समयले जनभावनामा कति ठुलो बदलाव ल्याउँछ भन्ने कुराको उदाहरण आइतबार काठमाडौँमा देखियो। 62-63 सालको जनआन्दोलनपछि कट्टर राजावादीहरू समेत घरबाट निस्किन सकेका थिएनन्। राजावादी हुँ भन्नु मात्रै पनि त्यो बेला आफू अपराधी हुँ भने चाहिँ सुनिन्थ्यो। राजसंस्थाकै छत्रछायामा जुनी काटेकाहरू पनि राजावादी हुँ भन्न सक्दैनथिए। समय बित्यो, जनभावनामा पनि बदलाव आयो। आइतबार त काठमाडौँका सडक राजावादी हुँ भन्नेहरूबाट भरियो। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कने कार्यक्रममा हजारौं मानिस उनलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। पूर्व राजाले पुनः राजगद्दीमा फर्किने आशा गर्दै जनतामा आह्वान गरेका छन्। उनका समर्थकहरू राजा आऊ देश बचाउको नारा लगाइरहेका छन्। तर गणतान्त्रिक व्यवस्थामा रमाएका अवसर पाएकाहरू भने यो सबै क्रियाकलापलाई तमासाको रूपमा अर्थ लगाइरहेका छन्। अनि समाजको त्यो पंक्ति जो राजाको शासनमा पनि लाभमा थिएन, अहिलेको व्यवस्थामा पनि लाभमा छैन, उसले चाहिँ यो सबै क्रियाकलापलाई तटस्थ भएर हेरिरहेको छ। दलहरूको अकर्मणीय राजनीतिले जनता दिक्क भएका छन्, तर यो दिगदारी पूर्व राजाप्रति पोखिने निश्चित चाहिँ छैन। पोखरादेखि काठमाडौँसम्म पूर्व राजाको यात्रा समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
पोखराबाट दुबोको माला लगाएर र पञ्चेबाजा सहितको विदाई स्वीकार गरेर चार्टर्ड विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई यसपटक काठमाडौँमा भव्य स्वागत गरियो। 2063 माघ 1 गते नेपालमा अन्तरिम संविधान लागू भए लगत्तै पूर्व राजा ज्ञानेन्द्र शाहले राजगद्दी गुमाएका थिए। त्यस यताका केही वर्ष पूर्व राजाका लागि कष्टकर रहे। यसको कारण थियो राजसंस्थाप्रति जनताको वितृष्णा र नयाँ व्यवस्थाप्रति जनताको आशा। वर्षहरू बित्दै जाँदा अहिले भने नेपाली समाज राजा नै ठिक हो कि भन्नेतर्फ सोच्न थालेको छ। यसकै प्रतिबिम्ब आइतबार काठमाडौँमा देखियो। पोखराबाट काठमाडौँ उत्रिएका पूर्व राजाको स्वागत गर्न हजारौं मानिसहरू सडकमा पुगे। यो भिडमा ती मानिसहरू पनि छन् जो 62-63 को जनआन्दोलनमा सहभागी भएका थिए। अनि ती मानिसहरू पनि छन् जसलाई नेपालमा राजसंस्था हुँदा मुलुक कस्तो ढङ्गले चलेको थियो भन्ने थाहा थिएन। अर्थात् पुरानो र नयाँ पुस्ताका मानिसहरू पनि अहिले राजा आऊ देश बचाउको नारा लगाइरहेका छन्। आइतबार दिउँसो 3 बजेतिर पोखराबाट बिदा भएर 4:30 बजेतिर काठमाडौँ आइपुगेका पूर्व राजालाई स्वागत गर्न दिउँसोदेखि नै राजसंस्था पक्षधरहरू हातमा राष्ट्रिय झण्डा, पूर्व राजाको तस्बिर, माला, फुलगुच्छा लिएर तैनात थिए। सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरीले आइतबार मूल गेटबाट राजावादीहरूलाई भित्र प्रवेश गर्न दिएको थिएन। यात्रुहरूलाई पनि टिकट देखाएर मात्रै प्रवेश गर्न दिएको थियो। केही हजार प्रहरी काठमाडौँका विभिन्न चोकमा परिचालन गरिएको थियो। मूल गेटबाट बाहिर निस्केपछि पूर्व राजाले आफू सवार गाडीको सन रूफ खोलेर स्वागत गर्न आएकाहरूलाई अभिवादन गरेका थिए। सडकमा जम्मा भएको भिडले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ जस्ता परम्परागत नारा लगाए भने भिडमा झाँकी र बाजा गाजा पनि देखिन्थ्यो। त्रिभुवन विमानस्थल अवतरण गरे लगत्तै पूर्व राजालाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी र अर्का नेता कमल थापा आदिले भेट गरेका थिए। उनीहरूसँगको छोटो संवादपछि पूर्व राजा विमानस्थलबाट बाहिरिएका थिए। विमानस्थलको गोल्डन गेटबाट गौशाला चाबैल हुँदै महाराजगञ्जतर्फ पूर्व राजाको गाडी अघि बढेको थियो। सडकमा जम्मा भएका समर्थकहरूलाई उनले गाडीको सनरुफबाट निस्केर अभिवादन गरेका थिए। महाराजगञ्ज चोकबाट पूर्व राजा आफ्नो निर्मल निवास पुगे। राज संस्थाको पक्षमा राष्ट्रिय दलको मान्यता प्राप्त राप्रपा पनि छ। यसबाहेक राजावादीका रूपमा कैयन सङ्घ संस्था र व्यक्तिहरू पनि राज संस्था पुनर्स्थापनाको अभियानमा जुटेका छन्। योगी आदित्यनाथको फोटो गणतन्त्रवादीहरूका लागि मसला।
पूर्व राजालाई स्वागत गर्न पुगेको भिडमा केही व्यक्ति यस्ता पनि भेटिए जसले भारत उत्तर प्रदेशका मुख्यमन्त्री तथा भारतीय सत्तारूढ भारतीय जनता पार्टीका नेता योगी आदित्यनाथको फोटो पनि बोकेका थिए। राज संस्था पक्षधरहरूको भिडमा योगी आदित्यनाथको फोटो बोकेको देखिएपछि गणतन्त्रवादीहरूले राजावादीहरूको राष्ट्रियता भन्दै यही फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। पूर्व राजाको स्वागतमा फोटो र ब्यानर आदि बनाउन खर्च दिने व्यक्ति प्रदीप विक्रम राणाको नाम समेत लेखेर प्रदर्शन गरिएको थियो। यो फोटो राज संस्था पक्षधर विरोधीका लागि टिप्पणी योग्य मसला बनेको छ। फोटो ब्यानरका लागि पैसा दिने प्रदीप विक्रम राणाले नै योगीको फोटो राख्न लगाएका हुन् वा सहभागीहरूले आफ्नै खुसीले बोकेका हुन्, प्रश्न भइसकेको भने छैन। राजपाट गुमाएपछि विभिन्न जिल्लाका मठ मन्दिर दर्शन गर्न काठमाडौँबाट निस्किरहने पूर्व राजालाई काठमाडौँमा यति ठूलो भिडले स्वागत गरेको यसअघि देखिएको थिएन। फागुन 25मा पूर्व राजा काठमाडौँ आउने कार्यक्रम पूर्व निर्धारित थियो। राजावादीहरूको प्रभाव बढ्दै गएपछि सरकारले ज्ञानेन्द्र शाहलाई नजरबन्दामा राख्ने र राजावादीहरूलाई झुटा मुद्दामा फसाउने भनेर दुर्गा प्रसाईको अभियानले गएको बिहिबार विज्ञप्ति बाजी गरेर हल्ला खल्ला मच्चाएको थियो। तर आइतबार पूर्व राजा शान्तपूर्वक नै आए अनि आफ्नो निवाससम्म शान्तपूर्वक नै गए। न सरकारले उनलाई नजरबन्दामा राख्यो, न कसैमाथि झुटा मुद्दा लगाउने संकेत देखिएको छ। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाको यो व्यक्ति कसले कसरी प्रतिक्रिया जनाए? प्रजातन्त्र दिवसको अवसरमा गएको फागुन 6 गते पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ व्यवस्थाका लागि आफूलाई साथ दिन जनतालाई आह्वान गरेका थिए। यस्तो आह्वानलाई फागुन 22मा मात्रै आएर राज संस्था पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वागत गरेको थियो। तर अन्य राजनैतिक दल र नेताहरूले भने पूर्व राजाको अभिव्यक्ति विरुद्ध कटाक्ष गर्न सुरु गरिसकेका थिए। पूर्व राजाको अभिव्यक्तिमा प्रमुख राजनैतिक दलका नेताहरू कसले के के भने? केपी शर्मा ओली प्रधानमन्त्री, पूर्व राजा लोकप्रिय हुनुहुन्छ भने एउटा घोस्ट पार्टीलाई अघि सारेर किन राजनीति गर्नुहुन्छ? संविधानको दायरामा बसेर आफ्नै दल खोल्नुहोस्, चुनाव लड्न आउनुहोस्। अब यो देशमा सामन्ती राजतन्त्र, कोही जन्मिँदै राजा हुने, कोही जतिसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने यस्तो व्यवस्था हुँदैन।
एउटा घोस्ट भन्छ नि, छाया, घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्।
पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष नेकपा माओवादी केन्द्र। ज्ञानेन्द्रले विगतमा पनि ठूला ठूला गल्ती गरेका छन्। मैले त मूर्खता नै गरेको देख्छु। इतिहासको चक्का पछाडि फर्कन सम्भव छैन। त्यो बेला उनलाई कारवाही नगरी बस्न दिएको सुविधा दुरुपयोग गर्नु हुँदैन। चुनाव लड्न आए हुन्छ।
नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आयो हुन्छ।
पृथ्वी सुब्बा गुरुङ, प्रवक्ता नेपाल सरकार। म फेरि फर्कन्छु भनेर जुन हरकत गरिरहेको छ यो चाहिँ उसले आफ्नो हैसियत भुलेको हो। हामीले गरेको उदार प्रबन्धलाई उसले बिर्सेको हो। राजा आऊ देश बचाऊ भन्ने कुरा बेकार हो। संसारमा कतै पनि राजाले देश बचाएको उदाहरण छैन। आफ्नो ज्यानको, आफ्नो दरबारको, आफ्नो परिवारको रक्षा गर्न नसक्ने राज संस्थाले देशको रक्षा पनि गर्न सक्दैन।
म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो। हामीले गरेको जुन खालको उदार चाहिँ तपाईँको एउटा प्रबन्ध हो, त्यसलाई चाहिँ उसले बिर्सेको हो। त्यस कारणले चाहिँ फेरि पनि यसमा म अरू साथीहरू पनि के भन्न चाहन्छु, राजा आओ देश बचाओ। फेरि पनि तपाईँहरूलाई म यो चाहिँ के मञ्चबाट भन्न चाहन्छु, राजाले कसरी देश बचाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बचाएको छ? आफ्नो ज्यानको चाहिँ रक्षा गर्ने राजा, आफ्नो दरबारको रक्षा गर्न नसक्ने त्यो राजतन्त्र, आफ्नो चाहिँ तपाईँको परिवारको रक्षा गर्न नसक्ने त्यो राज संस्था, अनि सबै चाहिँ कानुन चाहिँ हातमा लिएको त्यो राज संस्था, जहाँ चाहिँ तपाईँ मेरिटोक्रेसीको कुनै गुन्जाइस हुँदैन।
डाक्टर शेखर कोइराला, नेता नेपाली कङ्ग्रेस। अरूले पूर्व राजा भन्छन्, तर म चाहिँ राजा नै भन्छु, किनभने यस्ता केही पद लिइसकेकाहरूलाई पूर्व भनिँदैन। जहाँसम्म राजा फर्काउने कुरा छ, यस्तो बहस संसारभर हुन्छ। फ्रान्समा राजा हटाएको सयौं वर्ष भइसक्यो, तर अहिले पनि पेरिसका चिया पसलहरूमा राजा फर्काउनुपर्छ भनेर मानिसहरू छलफल गर्छन्। यो कुनै नौलो कुरा होइन, यस्तो सबैतिर हुन्छ, नेपालमा पनि भइरहेको छ।
त्यस कारण म चाहिँ राजै भन्छु। त्यसलाई तपाईँहरूले अन्यथा, यहाँ त नेपालमा अन्यथा लगाइदिने चलन छ, तपाईँहरू नलगाइदिनु होला। राजाको कन्टेक्स्टमा हेर्दाखेरि यो हरेक देशमा यो चलिरहेको हुन्छ। हेर्नुहोस्, आज पनि तपाईँ फ्रान्स जानुभयो भने पेरिसमा एउटा चिया पसल छ, त्यो चिया पसलमा गफ के हुन्छ भने राजा फर्काउनु पर्छ भन्ने गफ भइरहेको हुन्छ। त्यो सयौँ वर्ष भइसक्यो राजा गएको, तर राजा फर्काउनुपर्छ भन्ने गफ भइरहेको हुन्छ।
बाबुराम भट्टराई, अध्यक्ष, नेपाल समाजवादी पार्टी नयाँ शक्ति। पूर्व राजाले देश बाहिरका शक्तिहरूसँग साँठगाँठ गरिरहेका छन्। उनी नेपालको गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता उल्टाउने प्रयासमा छन्। संविधान विरोधी हरकत गर्नु दण्डको भागीदार हुनु हो। उनीमाथि आफ्नै दाजुको वंशनाश गरेको भनेर पनि शङ्का गरिन्छ। ठाकुर गैरे, सांसद, नेकपा एमाले। पूर्व राजालाई हामीले सेवा सुविधा दिएर बस्न दिएका छौँ। यस्तो सुविधा उपभोग गरेर शान्तपूर्वक बस्नुहोस्, अन्यथा मठ मन्दिर जाने धर्मकर्म गर्ने अधिकार पनि खोसिदिन्छौँ। यसबाहेक पनि प्रतिनिधि सभा बैठकमा सांसदहरूले पूर्व राजाको गतिविधि खतरनाक हुन सक्ने भन्दै उनको क्रियाकलापलाई नियन्त्रणमा राख्न सरकारसँग माग गरेका थिए।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वरिष्ठ अधिवक्ता विश्लेषक प्राध्यापक डाक्टर युवराज संग्रौलालाई। डाक्टर साहब, स्वागत छ यसलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
नमस्कार नमस्कार।
हजुर, अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न आज काठमाडौँमा जसरी मानिसहरू आए, यो भिडले गरेको सङ्केत राजसंस्था पुनर्स्थापना हो कि अथवा दलीय अराजकता विरुद्धको आक्रोश मात्रै हो, के हो?
यसमा तीनवटा मैले अन्त पनि भनेको तीनटा यसमा एलिमेन्टहरू छ। एउटा राजाको आफ्नो एउटा परम्परागत शक्ति पनि छ।
हजुर
पहिल्यैदेखि राजा मान्ने भनौँ न, अब राजभक्तहरूको पनि त्यो एउटा सङ्ख्या छ, त्यो पनि हो जो मलाई लाग्छ सबैभन्दा बढी डेडिकेटेड भएर लाग्ने त्यही हो। अर्को यसमा चाहिँ के भने यही बेलामा राजालाई देखाएर राजनीतिमाथि उचाल्न सकिन्छ भन्ने राजनैतिक कर्मीहरू पनि छन् जो अन्य पार्टीका होइनन्। र अर्को चाहिँ के भन्दाखेरि आम सर्वसाधारण मान्छेहरू चाहिँ राजतन्त्रको समर्थन, यो बरु राजै ठिक हो, यति धेरै राजा भन्दाखेरि राजनैतिक पार्टीहरूको विरोधमा पनि भन्दाखेरि अलग अलग विभिन्न खालको मास त्यहाँ एउटा छ। र मूल रूपमा चाहिँ के भन्दाखेरि देशले यता 2063 साल पछाडि जुन समृद्धिको बाटो लिनुपर्थ्यो त्यो बाटो लिन नसकेको कुरोमा मान्छेको निराशा छ।
हजुर।
र यो पलायनले पनि के भन्दाखेरि मानिसहरूलाई एकदम आतङ्कित बनाएको स्थिति छ। बरु यो सिस्टम, यो गणतन्त्र र यो सङ्घीयता भन्नेले काम गर्न सकेन, यसलाई हटायो भने बरु देश बन्छ कि भन्ने एउटा आकांक्षाले मान्छे बढी लागिराखेको छ।
अब डाक्टर साहब, जस्तो सबैजसो दलका सबैजसो नेताले पूर्व राजालाई के भनिरहेका छन् भने हिम्मत भए दल खोल्नु, चुनाव लड्नु भनेर भनिरहेका छन्। पूर्व राजाले यो काम चाहिँ गर्दैनन् भन्ने थाहा पाएर नै यस्तो खालको चुनौती दिइरहेका हुन् कि अथवा के हो त? तपाईँको विश्लेषण के हो?
मूल रूपमा अहिले देशको समस्या तीनवटा छ मैले देखेको। एउटा आर्थिक अवस्था विघटनको अवस्थामा छ, कृषि उत्पादन समाप्त छ, औद्योगिक उत्पादन ठ्याप्पै भइसकेको स्थिति छ र एउटा मान्छेले समृद्धि छ, देशमा मन्दी छ एउटा कुरा।
हजुर
अर्को कारण के पनि छ भने भ्रष्टाचार अत्यन्तै धेरै छ। केबल कारको कुरा हेरौँ न, ताप्लेजुङको यस्तै कुराहरू छन्। र अर्को एउटा सुशासन छैन, मान्छेले सेवा पाउँदैन। यस्तो स्थितिमा मैले देखेको कुरो जुन तरिकाले राजाको जुलुसमा गएका मान्छेहरूकोमा पनि हिंसात्मक एउटा प्रवृत्ति, काट्नुपर्छ, मार्नुपर्छ, कुट्नुपर्छ भन्ने खालको कुरो आउँछ। राजनीतिक पार्टीहरू जो सत्तामा छन् उनीहरू लोकतान्त्रिक शक्ति हुन् भने उनीहरूले पनि चुनौतीको भाषा बोल्ने होइन, यसलाई कसरी मिलाउने हो त, यसलाई कसरी छलफल गर्ने हो त भन्ने तरिकाले एउटा सहज वातावरणमा छलफल गर्ने तरिकाले जाने र उनीहरूले सोद्धा के हुन्छ र तपाईँ चलाएर साँच्चीकै यो व्यवस्थापन गर्न सक्नुहुन्छ भनेर उनीहरूले पनि सोद्धा हुने हो।
हजुर।
मुठभेडको बाटोतिर लाने दुवैका प्रवृत्ति गलत छन्, मैले चाहिँ यो देखिराखेको छु।
तर तपाईँले भनेकै कुराहरूमा एक दुईवटा कुरा थप्छु म, जस्तो देशको सीमा पनि मिचिएको छ होइन, अनि सँगसँगै अब खास गरी ऋणको भारीले थिचिएको अवस्था पनि छ, देश गरिबहरू झन्झन गरिब हुनुपर्ने स्थितिमा छ, कयौँ मान्छेहरू तपाईँले भने जस्तै पलायन भएको स्थिति पनि छ।
हजुर,
तर यही देशका प्रधानमन्त्री यति बेला के भनिरहेका छन् भने के भएको छ र यो देशलाई बचाउनका लागि भनेर पूर्व राजालाई सोधिरहेका छन्, के भन्नुहुन्छ?
होइन, प्रश्न कहाँ छ भन्दाखेरि राजा पनि जनताबाट अलग्गिएकै कारणले हिजो हट्नुपर्ने अवस्था सिर्जना भएको हो।
हजुर
राजाले त्यति बेला जनताको मर्मलाई बुझिदिएको भएदेखि त्यो अवस्था आउने थिएन। र हामीले त 2046 सालमा एउटा सामाजिक सम्झौता, संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था मानेकै हो जनताले। वामपन्थी पनि आएका हुन्, काङ्ग्रेस पनि आएका हुन्।
हजुर
अब अहिले पनि सरकारले जनताका मूलभूत समस्याहरू चाहिँ बुझ्ने प्रयत्न गरिराखेका छैन। मान्छेले खान नपाउने स्थिति छ, मन्दीले काठमाडौँभन्दा बाहिरको स्थिति यति जर्जर बनेको छ, त त्यो कुरो बुझ्ने कुरो चाहिँ उहाँहरूले किन प्रयत्न गरिरहनु भएको छैन, यो महत्त्वपूर्ण कुरा छ।
हजुर।
अब केही अरू नेताहरूले पनि भनेका कुराहरू म तपाईँलाई चाहिँ स्मरण गराउन चाहन्छु। जस्तो बाबुराम भट्टराईले के भनेका छन् भने पूर्व राजालाई कारवाही गर्नुपर्छ भनेर भनेका छन्। प्रधानमन्त्री ओलीज्यूको कुरा पनि मैले भर्खरै गरेँ, उहाँले थप के पनि भन्नुभएको छ भने के का लागि जनतालाई आह्वान गरेको भनेर पनि सोध्नु भएको छ। अनि सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजाले आफ्नो हैसियत औकात भुलेको भनेर भनेका छन्। अनि त्यसै गरी प्रचण्डले चाहिँ रक्षणमा पुगिसकेको शक्ति भनेर टिप्पणी गरेका छन्। यी सबै टिप्पणी सुन्दा चाहिँ तपाईँलाई कस्तो लागेको छ?
होइन, उहाँहरूको यो सबै जुन अभिव्यक्ति र जुन प्रवृत्ति देखियो त्यो राजनीतिक होइन भन्छु म।
हजुर।
उहाँहरूले समस्या के हो हामी समाधान गर्छौँ, गणतन्त्रलाई हामी सही ढङ्गबाट अगाडि लान्छौँ भनेर एकदम जनताको विश्वास जित्न सके भए त त्यो जुलुस त्यहाँ जाँदैन थियो, राजाको आह्वानको केही अर्थ थिएन।
हजुर।
भनेपछि हिजो राजा हो, आज उनी नागरिक हुन्, म फेरि एकपल्ट राजा हुन चाहन्छु भन्ने उनको मागलाई म अचम्म लिन्न क्या, स्वाभाविक रूपमा लिन्छु।
हजुर।
नदिए त भइगयो नि। नदिने कुरो के हो भन्दाखेरि हिजो पनि उहाँलाई राजाबाट बहिर्गमन गराउँदाखेरि एउटा संवैधानिक प्रक्रियाबाट गरे हो र उहाँहरूले के भाषा प्रयोग गर्नु पर्थ्यो भने ठिक थियो, ठिक छ, तपाईँ आउनुहोस्, पूर्व राजाको त दृष्टिकोणबाट तपाईँलाई हामी पार्लियामेन्टमा बोल्न दिन्छौँ, तपाईँ पार्लियामेन्टमा आएर आफ्नो राम्रो कुरो सबै कुरा राख्नुहोस् र त्यहाँबाट चाहिँ यदि तपाईँको कुरो सही लाग्यो भने छलफल हुन्छ भनेर भनिदिनु पर्नेमा कुट्छौँ काट्छौँ दुवैतिरको यो जुन छ नि यो राजनीतिक भाषा होइन।
हजुर।
उहाँहरू कसले जित्ने र कसले हार्ने त जनताले अन्तिममा निर्णय त गर्छ नि, तर देश नै नरहने खालको देश नै अप्ठ्यारो पार्ने स्थितिमा उहाँहरूले जुन कन्फ्रन्टेसनल ल्याङ्ग्वेजहरू प्रयोग गरिरहनु भएको छ यसले सही राजनीति होइन भन्ने देखिन्छ र गणतन्त्र असफल भएको हो भन्ने कुरा जनताले भन्यो भने उहाँहरूले मान्नुपर्छ।
हजुर।
राजतन्त्र आवश्यक छैन भन्ने मान्छेको कुरा पनि राजतन्त्रवादीले पनि सुन्नुपर्छ। राजतन्त्रवादी भएनौ भने काट्छु भन्ने कुरा पनि गलत छ।
हजुर। अब हिजो राजाको पालामा चाहिँ नि स्वार्थ पुरा गर्न पाएकाहरूले अहिले पाएनन् अनि उनीहरूले चाहिँ नि मान्छे उचालेका हुन् भनेर अहिले गणतन्त्रमा खान पाएकाहरूले तर्क गरेको पनि सुनियो। अब गणतन्त्रको लाभ लिएका मानिसहरू अहिले बढी त्रस्त भइरहेका छन् कि भन्ने जस्तो पनि देखिन्छ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? अलि बढी त्रसित भए जस्तो।
होइन, मैले चाहिँ यो कुरो एकदम के प्रश्न भनेको छु भने 2046 सालदेखि धेरैजसो राजाका वरिपरि भएका मान्छेहरू कोही माओवादी, कोही चाहिँ काङ्ग्रेस, कोही चाहिँ एमाले र 63 सालपछि अधिकांश धेरै माओवादीमा गएकै हो यो कुरा चाहिँ।
हजुर। हजुर।
र उहाँहरू धेरै मन्त्री पनि हुनुभएको छ। सूर्यबहादुर थापा मन्त्री हुनुभयो, लोकेन्द्र बहादुर चन्दजी मन्त्री हुनुभयो, गठबन्धनमा उहाँहरू पनि आएकै हो। मेरो एउटा प्रश्न दुवै पक्षलाई के छ भन्दाखेरि अहिलेको यो व्यवस्था आज यहाँ पुग्न त त्यही राप्रपाको लिङ्गदेनजी पनि त हिजो अस्ति मन्त्री हुनुहुन्थ्यो नि त।
हो।
उहाँहरू सबैले यो दोष स्वीकारेर नयाँ बाटो खोज्ने हो कि अब उहाँहरूले चाहिँ धोइ पखालिएको गरेको जस्तो देखाएर होइन यो गल्ती चाहिँ हाम्रो चाहिँ होइन, यो अरू पार्टीको मात्रै हो भन्ने कुरो त्यो पक्षको गलत छ।
हजुर।
होइन, एकपल्ट राजा थियो फेरि उसले हुन्छु भन्ने कुरा बोलेकै कारणले यो गलत हो। लोकतन्त्रमा बोल्न त दिनु पर्यो, बोल्नै पाइएन भने त लोकतन्त्र त भएन नि त।
हजुर। अब आज सँगसँगै सुन्नुहोस् है, आज एकजनाले भारतीय जनता पार्टीका नेताको फोटो समेत बोकेर पूर्व राजालाई स्वागत गर्न पुगेछन्, त्यो फोटो पनि भाइरल भएको थियो। अब कतिपयले भन्छन् कि विदेशी शक्तिको आशीर्वाद बिना नेपालमा पात पनि हल्लिँदैन भने राजा हुने कुरा त सपना बराबर हो भनेर पनि भनिरहेका छन्। तपाईँको विश्लेषण के हो छोटोमा?
होइन, अब भारतको कस्तो भन्दाखेरि नेपालमा कम्युनिस्टहरूलाई पनि सपोर्ट गर्ने सार्वजनिक नागरिक समाज इन्डियामा छ, काङ्ग्रेसलाई सपोर्ट गर्ने सार्वजनिक नागरिक समाज इन्डियामा छ, त्यस्तै राजालाई सपोर्ट गर्ने अब मुख्यमन्त्री लगायतको ग्रुप छ भन्ने कुरो उहाँहरूले नै भन्नुभएको छ।
हजुर। हजुर।
तर भारतले त्यहाँको राजकीय जुन संस्था हो, सरकार भनौँ न, सरकारले यस्ता कुरामा निर्णय गर्दाखेरि त्यति हल्का तरिकाले गर्दैन। न ज्ञानेन्द्रलाई राजा हुने कुरामा समर्थन छ, न नहुने कुरामा विरोध छ। उनीहरू चुपचाप लागेर बसेका छन्। तर देशको भूराजनीति कस्तो छ भने नेपाल कमजोर भएपछि सबैले आफ्ना रोटी सेक्ने विदेशी हाम्रा साथीहरू छन् नि, विदेशीहरू शक्तिहरू युरोपदेखि अमेरिका, इन्डियादेखि चाइना लगायतको सबैको जुन एउटा प्रवृत्ति देखिएको छ त्यो प्रवृत्ति गलत छ र हामीले उनीहरूको प्रवृत्तिबाट देशलाई जोगाउनका लागि यो र मैले भन्दै आएको कुरो के हो भने आखिर यो सबै कुरा आज यस्तो किन भयो भन्दाखेरि नागरिकको यो व्यवस्थामा भूमिका भएन र एउटा नागरिक तन्त्र निर्माण गर्ने कुरामा कसैको पनि आवाज भएन र नागरिक कमजोर बनाइए राज्य व्यवस्थामा, त्यसकारण आज यो भइरहेछ क्या।
हजुर।
मेरो चाहिँ निष्कर्ष त्यो हो।
हजुर, अब कतिपयले के पनि भन्छन् भने खास गरी हिजोका दिनमा त प्रचण्ड स्वयं पनि राजा ज्ञानेन्द्रसँग मिल्न चाहन्थे, तर ज्ञानेन्द्रले चाहिँ नि भाउ नदिएपछि उनी कट्टर गणतन्त्रवादी भएर निस्किए भनेर उनकै सारथी बाबुराम भट्टराईले समेत भनेको कुरा जगजाहेर छ। अब यो अवस्थालाई हेर्ने हो भने अहिलेका राजनीतिक दलहरूको जुन गणतन्त्रवाद छ, यो कट्टर खालको देखाउने एक हिसाबले, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
गठबन्धन निर्माण गर्ने बारेमा राप्रपादेखि बाबुराम भट्टराईको पार्टीदेखि प्रचण्डको पार्टी, अब एमाले, काङ्ग्रेस सबै पार्टीहरूको गठबन्धन बनाउँदाखेरि उहाँहरूको कुनै पनि विचार हुँदो रहेन रहेछ भन्ने कुरा त बाबुरामजीले चुनाव लड्न प्रचण्डजीलाई छोडिदिएको कुरो, हिजो अस्ति राप्रपाले गठबन्धन गरेर उहाँ मन्त्री भएको कुरो, अनि त्यसपछि प्रचण्डजीले काङ्ग्रेससँग गठबन्धन गरेको कुरो, एमाले काङ्ग्रेस, काङ्ग्रेसले सबैसँग गठबन्धन गर्दाखेरि एउटा कुरो के हो भने अहिले देखिएका संसदमा भएका राजनीतिक पार्टीहरूको न त कुनै आफ्नो आर्थिक वर्ग उहाँहरूले राख्नु भएको छ, विचारहीन हुनुहुन्छ, र न त उहाँहरूसँग कुनै सिद्धान्त छ, केवल सत्ता सङ्ग्रहको लागि मेलमिलाप गर्ने कुरा छ।
पुष्टि भइसक्यो। हजुर, हो, हजुर
यस्तो स्थितिमा भोलि यही मध्येको कुनै एउटा शक्तिले राजासँग सहयोगको वातावरण बनाउँदैन, मिल्दैन भन्ने पनि छैन। र उहाँहरूले बुझ्ने कुरो फेरि गणतन्त्र जोगाउनको लागि उग्र हुनुपर्छ भन्ने पनि छैन। र उहाँहरूले गर्ने कुरो के हो भन्दाखेरि जनतालाई सम्बोधन गर्न सक्नु पर्यो। अहिले मुख्य कुरो कि गणतन्त्र असफल भएको होइन, हामीले काम गर्न नजानेका कुराहरू हुन सक्छन्, हामी यसलाई सुधार्छौँ र जनताले भन्नुहोस् हामी के गरौँ भनेर माग्नुपर्नेमा उहाँहरू कन्फ्रन्टेसनमा गइरहँदाखेरि उहाँहरू कमजोर हुनुहुन्छ, किनभने मान्छे आजित भएको छ।
हजुर, हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
दर्शकहरू, आज पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र सँगसँगै उहाँको प्रजातन्त्र दिवसका अवसरमा आएको सन्देश, त्यस पछाडि गणतन्त्रवादी नेताहरूको टिप्पणीका सन्दर्भमा हामीले विश्लेषणात्मक कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा मन्त्री दीपक खड्काले पदबाट हटाउने नै उद्देश्यले फागुन 22मा सफाई पेश गर्नु भन्दै 4 बुँदे पत्र काटेका थिए। 3 दिनभित्र पेश गरिसक्नु भनेर मन्त्री परिषदले दिएको अख्तियारका आधारमा ऊर्जाले घिसिङलाई यस्तो पत्र काटेको थियो। विगतमा 5वटा स्पष्टीकरण मन्त्रीले सोधिसकेका थिए। छैटौँ पटक चाहिँ सफाईको मौका भनेझै काटिएको पत्रको जवाफ कुलमानले फागुन 25 गते आइतबार बुझाएका छन्। ऊर्जा मन्त्री खड्काले 4 बुँदामा कुलमानसँग सफाई खोजेका थिए। 4 बुँदाले खोजेको जवाफ कार्यकारी निर्देशक घिसिङले 18 पृष्ठमा दिएका छन्। घिसिङले सफाईलाई खास गरी सरकारलाई पठाएको जवाफ निकै लामो छ। प्रत्येक संशयको जवाफ त्यसमा देख्न सकिन्छ। प्रश्न र उत्तरमा धेरै प्राविधिक कुराहरू पनि छन्। सरकारले घिसिङबाट खोजेको के थियो अनि घिसिङले आफ्नो सफाईमा दिएको जवाफ के हो त भन्ने विषयलाई सरल ढङ्गले बुझाउने प्रयास हामी गर्दैछौँ। यसका लागि हामीले अहिले प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई। कुलमान सर, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब फागुन 22मा सफाई पेश गर्नु भनेर तपाईँलाई पठाइएको पत्रमा पहिलो प्रश्न थियो कि तपाईँले काम त गर्नुभयो, परिणाम पनि ठिकै थियो, तर आफूले गरेको कामको कागजी कर्मकाण्ड पुरा गर्नु भएन, समयमै कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन पठाउनु भएन भन्ने खालको यही कारण चाहिँ नि तपाईँलाई अब प्राधिकरणमा हट्नुपर्छ भन्ने खालको जस्तो पनि देखिन्थ्यो त्यो प्रश्न हेर्दा। अब तपाईँ यो बताइदिनुहोस् कि पहिलो प्रश्न के थियो र आज तपाईँले दिनुभएको त्यो प्रश्नको जवाब के हो, सरल भाषामा बुझाइदिनुहोस् त।
मेरो र विद्युत प्राधिकरण बीचमा जुन सम्झौता भएको थियो
हजुर
त्यो सम्झौता अनुसार यो मितिमा यो कार्य सम्पादन मूल्याङ्कनको जुन प्रस्ताव छ त्यसलाई जम्मा गर्नुपर्छ, सबमिट गर्नुपर्छ भन्ने कुनै उल्लेख छैन र मैले जम्मा गर्न ढिलो गरेको भन्ने उहाँहरूको जुन दाबी छ, मैले पटक पटक यो बाढी पहिरो भदौको बाढी पहिरो भदौ असोजमा आएको कारणले केही ढिलाइ भएको हो।
हजुर हजुर
त्यसले कुनै अर्थ राख्दैन। कानुनी रूपमा प्रक्रियागत रूपमा मैले ढिलाइ पेस गरेर त्यो कार्य सम्पादन मैले ढिलो पेस गर्दाखेरि त्यो कार्य सम्पादनको मूल्याङ्कन ढिलो हुँदाखेरि मैले जुन पाउनुपर्ने इन्सेन्टिभ हो त्यो मैले ढिलो पाउने हो। त्यो इन्सेन्टिभ प्लानको लागि मैले पेस गर्ने हो।
हजुर
होइन, उहाँहरूले छिटो पेस गर्नुपर्छ भनेको भए अथवा उहाँहरूले चाहिँ माग गरेर आएको कमिटी गठन गर्नुपर्ने छ त्यो एग्रिमेन्ट अनुसार त्यो कमिटी गठन गरेको पनि छैन। उहाँहरूले कमिटीले माग्ने हो होइन। त्यो कुनै पनि कन्ट्र्याक्टमा ढिलो पेस गरेर त्यसलाई जेरो दिनुपर्छ भन्ने कुनै मान्यता छैन।
हजुर
र मैले कार्य सम्पादन त गरिसकेको हो नि त, विगत चाहिँ वर्षको कार्य सम्पादन असारसम्मको कार्य सम्पादन भइसकेको कार्य सम्पादनलाई मैले केही ढिलो पेस गरेँ, ढिलो भयो होला, तर त्यसको मूल्याङ्कन नगरिकन उहाँहरूले जिरो दिनु पाउँदैन।
हजुर
त्यसको मूल्याङ्कन उहाँहरूले गर्नुपर्छ। मैले 98.59 अङ्क मेरो प्राप्त हुन्छ भनेर देशभरिको जुन मेरो कार्य सम्पादनको जुन डाटाबाट देखाउँछ त्यही पेस गरेको छौँ, सबै सम्पूर्ण प्रमाणसहित। र त्यही अनुसार उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ। उहाँ र मूल्याङ्कन गर्दाखेरि जुन एग्रिमेन्टमा भएको विषय यदि कुनै उहाँहरूले सोध्नुपर्ने विषय भए मलाई बोलाएर र मेरो फिडब्याक लिएर मात्रै फाइनल डिसिजन गर्न पाउने प्रावधान छ।
हजुर
त्यो कुनै पनि उहाँले गर्नुभएको छैन। आजसम्म उहाँहरूले मलाई तपाईँको यति नम्बर पायो अथवा तपाईँको यो कारणले यो चाहिँ मूल्याङ्कन भएन भनेर जानकारी पनि गर्नुभएको छैन। के गर्नुभएको त्यो पनि थाहा छैन मलाई।
कुलमान सर, तपाईँको हिसाबले त, तपाईँले भनेको हिसाबले, कुलमान सर मैले एकैछिन रोकेँ,
त्यही हुनाले यो सरासर गलत हो। यो प्रक्रियागत रूपमा कानुनी रूपमा गलत छ।
कुलमान सर मैले एकैछिन तपाईँलाई रोकेँ, तपाईँले भनेको हिसाबले कुरा क्लियर छ, सफेद छ होइन, तर पनि तपाईँलाई चाहिँ प्रश्न सोधिएको छ, किन सोधियो त? तपाईँप्रति प्रतिशोध राखिएको हो कि अथवा के हो त? पूर्वाग्रह राखिएको हो कि के हो?
त्यो त संसारले बुझेकै छ, आम जनमानसले पनि बुझेकै छ। मेरो कार्य सम्पादन के छ भनेर आम पब्लिकले देखेकै छ। र मेरो कार्य सम्पादन त्यो चाहिँ बिना मसिना त्यो प्रक्रियागत कुराले चाहिँ रोक्ने पनि होइन। मेरो कार्य सम्पादन रिजल्टले, परिणामले देखाइसकेको छ।
ल ठिक छ, अब तपाईँलाई बुझियो।
मैले जुन काम गर्नु
तपाईँलाई सोधिएको दोस्रो प्रश्न के थियो भने कि तपाईँले भारतसँग बिजुली किन्ने बेच्ने सहमति पत्रमा हस्ताक्षर गर्नुभयो, यस्तो हस्ताक्षर गर्ने अधिकार तपाईँलाई थिएन, तर पनि तपाईँले हस्ताक्षर गर्नुभयो भनेर भनिएको छ। अब यो दाबी मन्त्रालयको सही हो कि अथवा हस्ताक्षर गर्ने तपाईँको अधिकार हो त, के हो त? स्पष्ट पार्नुहोस् त।
यो सरासर गलत।
हजुर
यो 1991मा नेपाल सरकार र भारत सरकारको बिचमा सहमति भएर बनेको एउटा कमिटी छ।
हजुर
यो पावर एक्सचेन्ज कमिटी भन्ने छ। त्यो पावर एक्सचेन्ज कमिटीमा विद्युत प्राधिकरणको एमडी को चेयर हुन्छ, इन्डियाको सिए सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीको मेम्बरको चेयर हुन्छ, बिहार युपी लगायतका मेम्बरहरू हुन्छन्, उनीहरूको पनि मिनिस्ट्रीका मेम्बर हुन्छन्, फरेन मिनिस्ट्रीको मेम्बर हुन्छ, हाम्रो पनि मिनिस्ट्रीको मेम्बर हुन्छ, फरेन मिनिस्ट्रीको मेम्बर हुन्छ र हाम्रा अरू पनि प्रतिनिधिहरू हुन्छन्।
हजुर
त्यो कमिटी बसेर सधैँ नै प्राइस तोक्ने हो। र अहिले करिब 16औं बैठकसम्म आउँदाखेरि धेरै मिटिङहरू भएको छ, त्यही प्रक्रिया अन्तर्गत भएको हो।
हजुर
र त्योभन्दा अगाडि पनि नेपाल इन्डिया बिचमा यो बिहार युपी र नेपालसँग पावर एक्सचेन्ज हामीले पनि त्यही रेटमा लिने, उनीहरूले पनि त्यही रेटमा लिनको लागि पटक पटक धेरै अगाडिदेखि भएको हो।
ल ठिक छ।
र उनीहरूको रेट जुन छ पटक पटक 8%, 5.5%को दरले बढ्दै गएको अवस्था पनि, तर यसपालि 1.5%ले मात्रै बढाएको छ।
अब
र यसको प्रक्रियागत रूपमा भन्ने हो भने र यसलाई चाहिँ हामीले त्यो सरकारले गठन गरेको कमिटी हो र अहिले विगतमा हाम्रो 77 सालमा वर्तमान प्रधानमन्त्री नै हुनुहुन्थ्यो, 77 सालमै नेपालको विद्युत निर्यात गर्न, इन्डियाबाट विद्युत आयात गर्न को लागि सम्पूर्ण सर्ट टर्म, लङ टर्म, बाइलेटरल सबै कन्ट्र्याक्टहरूमा विद्युत प्राधिकरणले चाहिँ सहमति, वार्ता सहमति गर्नको लागि नेपाल सरकार मन्त्री परिषदले सहमति दिइसकेको अवस्था हो।
हजुर, ल ठिक छ, बुझ्यो। अब यो कुलमान सर, जस्तो गएको कार्तिक 25 गते ऊर्जा मन्त्रालयले यो डेडिकेटेड र ट्रङ्क लाइनको महसुल केही उद्योगीहरूको हितलाई ध्यानमा राखेर असुली गर्नु भनेर भनेको थियो, अनि प्रत्येक दिन मिटरमा कति महसुल उठेको छ त्यसका आधारमा निर्धारण गर्नु पनि भनेर भनिएको थियो।
77 सालमा।
तर मन्त्रालयले दिएको यो निर्देशन तपाईँले किन नमान्नु भएको? ऊर्जा मन्त्रीको इच्छा अनुसार तपाईँले यो काम किन गरिदिनु भएन?
विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतले मैले सधैँ नै यो पक्यौता उठाउनुपर्छ भनिरहेको छु।
हजुर
मैले यो 22 अरब विद्युत महसुल उठाउनुपर्छ भनिरहेको छु। यो वास्तवमा यो महसुल उठाउनको लागि यो मेरो पहिलो कार्यकालमा आइसकेपछि यो डेडिकेटेड ट्रङ्क लाइनको छुट बिल जारी भएको हो र यसलाई उठाउनुपर्छ भनेर करिब 4 चोटि हामीले लाइन काट्यौँ।
हजुर
विगत अहिलेको वर्तमान मन्त्री परिषद आइसकेपछि पनि 2 चोटि लाइन काटेका छौँ। पटक पटक मन्त्री परिषदबाट र विद्युत नियमन आयोगबाट लाइन काटिएको लाइन जोड्न र कहिले जोडिएको लाइन नकाट्न पटक पटक निर्देशन जारी भइरहेको छ र यो अवस्थामा हामीले अन्य वैकल्पिक उपायबाट पनि चाहिँ उठाउने भनेर चाहिँ विद्युत नियमन आयोगले भनेकोमा हामीले त्यो वैकल्पिक उपायहरू पनि गर्दाखेरि विद्युत लाइन नकाटिकन यो चाहिँ महसुल उठ्ने अवस्था छैन र विद्युत प्राधिकरणको प्रयास जारी छ।
हजुर,
तर मन्त्री मन्त्रालयले यो विद्युत महसुल उठाउनुपर्छ भनेर जुन उहाँहरूले भित्रै मनदेखि नलागेसम्म यो उठाउनुको लागि उहाँले चाहिँ आफ्नो चाहिँ प्रयास नगरेसम्म यो विद्युत महसुल चाहिँ उठाउन कठिनाइ भइरहेको छ। यो महसुल उठाउनको लागि पटक पटक चाहिँ अवरोध खडा हुने र फेरि चाहिँ लाइन महसुल उठाएन भनेर चाहिँ स्पष्टीकरण सोध्ने यो जस्तो विरोधाभासपूर्ण
ल ठिक छ, विरोधाभास देखियो तपाईँको बुझाइमा।
कुरा कार्य हुन सक्दैन।
अब मेरो अन्तिम प्रश्न तपाईँलाई कुलमान सर, अन्तिम प्रश्न मेरो, नेपालको लोडसेडिङ अन्त्य भारतीय सहयोगका कारण भएको थियो, यसमा मुकेश काफ्ले र तत्कालीन ऊर्जा राज्यमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको योगदान छ भनेर ऊर्जा मन्त्रीले अस्ति भर्खरै संसदको रोस्ट्रममा उभिएर बगैदा शानका साथ भन्नुभयो, तपाईँको भनाइ के छ यसमा?
मैले त आजसम्म सबै नेपाली जनता, सबै सरकार, सबै मन्त्री चाहिँ यो सम्बन्धमा चाहिँ आएका के अरे हामीलाई सपोर्ट गर्ने सम्पूर्ण भारतबाट पनि केही इम्पोर्ट भएको छ।
हजुर
त्यो इम्पोर्ट हिजो पनि भएको थियो, म आउनुभन्दा पहिले पनि भएको थियो, चाहिँ पछि पनि भएको थियो। त्यसले मात्रै भयो भनेर जुन दिनुभयो त्यो पनि उहाँको भनाइ होला। तर यो सम्पूर्ण हाम्रा कर्मचारी साथीहरू सम्पूर्णको चाहिँ योगदान हो। अब उहाँले कसको चाहिँ कारणले भयो भन्ने उहाँले भनिरहनुहुन्छ, उहाँले कहिले के भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ त्यसमा म जाँदिनँ।
हजुर,
कि हामी सबैले विद्युत नेपाली जनताले यो लोड सेडिङ अन्त गरेको।
तर भारतका कारण उहाँले भन्नुभयो र सँगसँगै मुकेश काफ्ले अनि ज्ञानेन्द्र कार्कीका कारण विशेष योगदानका कारण सहयोगका कारण भन्नुभयो, तपाईँले त खालि जस मात्रै लिन खोज्नुभयो भन्ने आरोप छ।
मैले अघि नै भनिहालेँ, सबैको कारणले भएको हो। म यसको क्रेडिट लिँदै लिन्न।
हस् हस् कुलमान सर, समय र संवादका लागि धन्यवाद यहाँलाई।
ल धन्यवाद। हवस् हवस्।
दर्शकहरू, कुलमान घिसिङले आज फेरि स्पष्टीकरण बुझाउनु भयो र त्यसै सन्दर्भमा के के जवाब दिनुभएको छ भन्ने विषय हामीले दर्शकहरूलाई जानकारी गराउन खोज्यौँ। उहाँले बताउनु भएको छ आफ्नै मुखबाट। अब आजको अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। सुखद विषय छ। काठमाडौँको जय बागेश्वरीमा रहेको अर्थ भिजन म्यानपावर कम्पनीले पाँच थरकी माया आङ्बो लिम्बूलाई राम्रो काम, आकर्षक तलब, बस्ने खाने सुविधा, टिकटको पैसा नलाग्ने, भिजा पनि सित्तैमा भनेर विश्वास दिलायो। अर्थ भिजनको कुरामा विश्वास गरेर माया जोर्डन जान तयार भइन्। उनले जोर्डनमा केयर गिभरको रूपमा काम गर्नु परेको थियो। जब उनी जोर्डन पुगिन् त्यहाँ त्यस्तो केही पनि भएन जुन नेपालमा अर्थ भिजनले उनलाई भनेको थियो। रोजगारदाताले मायाको मोबाइल फोन नै खोसिदियो, कसैसँग कुरा गर्न पनि हुँदैन थियो, खाने र बस्ने व्यवस्था पनि रोकिदियो। भोक भोकै राखेर मायामाथि अत्याचार अमानवीय व्यवहार गर्न थाल्यो। उनले आफूलाई फिर्ता गरिदिन भनेर बारम्बार भनिन्, तर म्यानपावर कम्पनीले वास्ता नै गरेन। मायाले जब हामीलाई यसबारे जानकारी दिइन् त्यसपछि उनको विषयमा हामीले नै चासो राख्यौँ। उनलाई जोर्डन पठाउने म्यानपावर कम्पनीका सञ्चालकसँग जवाबदेही र जिम्मेवारी खोज्यौँ। यसपछि अहिले मायाको उद्धार सफल भएको छ। हेरौँ यो सुखद रिपोर्ट।
रोजगारीका लागि जोर्डन पुगेकी पाँच थरकी माया आङबो लिम्बूको सिधा कुरा जनतासँगको सहयोगमा उद्धार भएको छ। 2 महिना अघि केयरटेकरको रूपमा जोर्डन पुगेकी माया बिहिबार स्वदेश फर्केकी हुन्। स्वदेश फर्किएको भोलिपल्ट उनी आफ्नो खुसी र दुखद अनुभव साटासाट गर्न हाम्रो कार्यालयमा आइपुगिन्।
खुसी हुनुहुन्छ?
हजुर, खुसी चाहिँ एकदमै खुसी, नेपाल आउनु पाएँ, खुसी लागिरहेछ। त्यही नै अब म त नेपाल फर्केर आउँछु जस्तो लागेको थिएन मलाई चाहिँ।
लागेको थिएन।
हजुर, एकदम त्यहाँनिर पनि दुःख दिने, गाह्रो, त्यही त्यस्तो थियो, त्यही बाँचेर आउँछु जस्तो चाहिँ लागेको थिएन। तपाईँहरूको साथ सपोर्ट अनि फ्यामिलीको साथ सपोर्टले गर्दा आउनु पाएँ, खुसी लागिरहेको छ। त्यहाँ हजुर नर्क नर्क पुरा नर्क, नबस्ने ठाउँ राम्रो अफिस भन्ने मात्रै हो, अफिसमा पनि राम्रो गर्दैन व्यवहार, त्यहाँको बोसहरूले म्याडमहरूले राम्रो व्यवहार गर्दैन।
नर्क थियो त्यो, नर्क समान थियो त्यो ठाउँ।
खानु पनि बिहान एउटा रोटी दिने, दिउँसो दिने कि नदिने त्यो पनि अफिस मात्रै नाम मात्रै अफिस हो। त्यहाँ बिरामी भयो भने पनि कराउँछन्, ड्रामा भन्छन्, हस्पिटल भने पनि माफी हस्पिटल भन्छन्, कराउँछन्, कुट्नु खोज्छन्, झम्टिन्छन्, त्यस्तो गर्छन् व्यवहार। हामी जस्तो मान्छे अलिकति म जस्तोले त यसरी दुःख पाएर आएको छु, अरू पनि कतिपय गएको छ यस्तो अब पढ्नै नजान्ने, मोबाइल चलाउनु नजान्ने त्यस्तोहरू पनि गएको छ, तिनीहरूले कति दुःख पाइरहेछ। बस्दाखेरि मलाई बढी टेन्सन भयो, यो मुटु ढुकढुक ढुकढुक काम्ने अनि जिउ एकैचोटि थरर हुने, अहिले पनि पुरा गाह्रो पुरा कामिरहेछ। अनि त्यस्तो हुने होइन, मुटु ढुकढुक ढुक गरेपछि यो सास थुनेपछि मर्छु जस्तो लाग्ने, यो झ्याल ढोकाहरू ड्याममा लागेको हुने,
कति चाँडो त्यहाँबाट निस्किनु जस्तो भइरहेको
कहिले निस्किनु जस्तो उठ्यो यसो झ्यालतिर बाहिर किचनतिर यसो गएर हेऱ्यो, सिसी क्यामेराबाट देख्दो रहेछ, आएर कराइहाल्ने, खालि सुतेको छ सुतेको छ। फेरि त्यो अफिस पनि चिसो न चिसो अफिस छ, त्यहीँ बस्यो भने 2-3 दिन बस्यो भने त्यहीँ बिरामी हुने खालको छ।
काठमाडौँको जय बागेश्वरीमा रहेको अर्थ भिजन म्यानपावर कम्पनीले मायालाई जोर्डन पुर्याएको थियो। राम्रो काम, आकर्षक तलब, सुविधाको प्रलोभनमा पारेर फ्री भिजा फ्री टिकटमा म्यानपावर कम्पनीले उनलाई जोर्डन पुर्याएको थियो। तर त्यहाँ पुगे लगत्तै कसैसँग फोन सम्पर्क गर्न नदिने, खान बस्नको ठेगान नहुने, भोक भोकै दिन कटाउनु पर्ने, अमानवीय व्यवहार खेप्नुपर्ने बाध्यतामा उनी परिन्। रहरले होइन बाध्यताले विदेशिएकी उनी कामको चापले बिरामी परिन्। स्वदेश फर्कने पटक पटकको यातना उनको दैनिकी जस्तै बन्न पुग्यो। तर अर्काको देशमा आफूले भने जस्तो कहाँ हुन्छ र? बिरामी पर्दा पनि उनले काममा पेलिनुको विकल्प थिएन। विदेशी भूमिमा यस्तै यस्तै नमिठो अनुभव सँगालेर नेपाल फर्किएकी माया भन्छिन्, आफ्नो देशमा जीवित फर्किन्छु भन्ने लागेकै थिएन।
मेन कुरा मलाई अब मेन पावरबाट कसो अब फाइल रेकर्डको फाइल मैले लिएर पनि आएको छु, त्यो रेकर्डको फाइलमा फेरि कति राम्रो नियम छ कानुन छ, त्यो पढेर सबै गरेर हामीलाई अब राम्रो हुन्छ भनेर श्रम स्वीकृतिमा सबै गरेर गएको, अब उनीहरूले पनि राम्रो हुन्छ होइन भन्ने हिसाबले हामी पनि गएको। त्यो एउटा त्यो रेकर्डको फाइलमा भएको एउटा नियम कानुन भनेको एउटा पालना गरेको छैन। ठिकै छ त्यो पालना भएन, तर हामीलाई के भने एउटा खानु दिनु पर्यो, राम्रै होला अब होइन। श्रम स्वीकृति यता त्यता सबै भाषा सिकेर गएपछि अब यस्तो भएर गएपछि नेपाल सरकारले त अब जानु स्वीकृति दिएको छैन भनिरहेको थियो।
थियो।
अब अनि स्वीकृति दिएर गएपछि त राम्रो होला भनेर चाहिँ मैले त्यही अनुसारले गएको। अहिले दाजुभाइ सबैले भनिराख्नु भएको छ कि किन गएको भनेर, अब राम्रो हुन्छ भनेर यस्तो हुन्छ भनेर।
तपाईँ किन जानु?
चाँडोभन्दा चाँडो उद्धार गरिदिनुहोस्, म नेपाल आउन चाहन्छु भन्दै परिवारका मान्छेसँग दिनौँ बिलौना गर्थिन्। रोजगारदाताले मोबाइल नै खोसेपछि परिवारको सम्पर्कमा समेत आउन पाइनन्। त्यसपछि मायाको खोजी तथा उद्धारमा सहयोग गरिदिनु भन्दै माइजू लीला लिम्बू सिधाकुरा जनतासँगको सम्पर्कमा आइपुगेकी थिइन्। कार्यक्रमको 1282औं श्रृङ्खलामा हामीले मायाको विषयमा रिपोर्ट प्रसारण गरेका थियौँ।
म मेरो भान्जी बेपत्ता भएको भएर जोर्डन गएको 2 महिना भयो। अहिले बेपत्ता जे होस् 1-2 हप्ता अगाडि कन्ट्याक्टमा थियो, अब अहिले कन्ट्याक्ट बिन भएको छ।
अनि तपाईँसँग कुराकानी हुन्थ्यो उहाँ जोर्डन गएपछि?
जोर्डन गएपछि 2 हप्ता अगाडि भएको थियो।
पीडित पक्षको गुनासो सुनेपछि हामीले म्यानपावरका निर्देशक विष्णुप्रसाद नेउपानेलाई सम्पर्क गरेका थियौँ। हामीसँगको कुराकानीमा विष्णुले माया हाल एजेन्सीको कार्यालयमा सुरक्षित रहेको बताएका थिए। परिवारसँगको आपसी सहमतिमा मायालाई नेपाल झिकाउने प्रतिबद्धता हामी सामु जनाएका थिए। यो सुन्नुहोस्।
परिवारको मान्छे तपाईँको म्यानपावरको कार्यालयमा आयो भने तपाईँ सहमति गरेर नेपाल झिकाउन तयार हुनुहुन्छ होइन त?
एकदम एकदमै गर्नुभएको थियो, मलाई पठाइन्छ अफिस, बसेर सल्लाह गरौँ।
अनि माया आङ्बो चाहिँ कहाँ हुनुहुन्छ अहिले? सम्पर्कमा आउनु भएको छैन त उहाँ त?
एजेन्सी अफिसमा हुन्छ, उहाँहरूले अफिसले चाहिँ के हुन्छ भने एउटा महिलाहरूलाई बस्न होस्टेल जस्तो राखेको हुन्छ होइन, खानु बस्ने व्यवस्था उसलाई होस्टेलमा उनीहरू गरेको हुन्छ।
सुरक्षित हुनुहुन्छ नि उहाँ? सुरक्षित हुनुहुन्छ नि अहिले?
100% छ, त्यसमा कुनै दुविधै छैन।
माइजू मार्फत आफ्नो पीडा हामीसम्म पुर्याएकी माया अन्तत स्वदेश फर्कन पाएकी छन्। उनले आफू जस्तै हिंसामा परेका अन्य नेपाली महिलाहरू पनि उद्धारको पर्खाइमा रहेको बताएकी छन्।
तपाईँहरूलाई लाखौँ करोडौँ धन्यवाद दिँदा पनि कमै हुन्छ। तपाईँहरूलाई धेरै धेरै मेरो मनभित्रैदेखि मेरो दाईहरू होइन, तपाईँहरू मेन हुनुहुन्छ, त्यही भएर धेरै धेरै तपाईँहरूलाई धन्यवाद। दाईहरूलाई, यता माइजूहरू सबैजना हुनुहुन्छ एकमुष्ट, सबैलाई म धेरै धन्यवाद भन्छु। तपाईँहरूले गर्दा सबै तपाईँहरूले एकजुट भएर तपाईँहरूले गर्दा आज यहाँसम्म आएँ, म आउनु पुगेँ। अझ अरू अरू पनि छन् कति यस्तो दुःख पाएकाहरू होइन, तिनीहरूलाई पनि अझ होइन होस्, अब हौसला होस् उनीहरूलाई पनि, उनीहरू पनि अब आफ्नो लाइफ अब नेपाल आएर जे जस्तो नेपालमै गर्दाखेरि पनि हुने रहेछ। अब अर्काको देशमा मैले कति साथीहरूलाई हौसला पनि दिएको छु। अहिलेको जमाना के भन्छ, त्यसरी डराएर बस्ने जमाना होइन, नेट छ, इन्टरनेट छ, हरेक थोक उद्धार केन्द्र छ, हरेक छ। त्यो मैले बहिनीहरूलाई सबैलाई भनिरहेको छु, त्यसरी आफू गिल्टी फिल नगर, नडराओ तिमीहरू होइन, हौसलाको साथ अगाडि बढ तिमीहरू एक दिन म पनि होइन, म त्यसरी डराएर त्यहाँ बसेको थियो भए अब म पनि त सायद यहाँ आउँदिनँ थिएँ होला नि होइन। त्यस्तो नगर, नडराओ, डराउनु हुँदैन, गल्ती गरेको छ भने डराउनुपर्छ, बिना गल्ती डराउनु हुँदैन भनेर उनीहरूलाई पनि हौसला दिन्छु। अनि त्यहाँपछि अब म आएको चाहिँ सबैलाई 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 धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैलाई होइन।
दर्शकहरू, आज अर्की चेली हाम्रो सानो सहयोगमा स्वदेश फर्कन पाएकी छिन्। यो अत्यन्त सुखद विषय हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। तर माया त एक प्रतिनिधि पात्र मात्रै हुन्। धेरै नेपाली चेलीहरू विदेशी भूमिमा शारीरिक तथा मानसिक हिंसा सहेर बस्न बाध्य छन्। कैयौँ चेलीहरू बन्धक बनाइएका छन् र विदेशी भूमिमा हाम्रा चेलीहरू यी सब पीडा चुपचाप सहन बाध्य हुनु परेको छ। र माया काम गर्ने ठाउँमा अन्य नेपाली चेलीहरू पनि रहेको र उनीहरू पनि आफ्नो उद्धार हुन्छ कि भन्ने आशामा बसिरहेको मायाले बताएकी छन्। भर्खरै यहाँहरूले रिपोर्टमा पनि सुन्नुभयो। ती चेलीहरूलाई यहीँबाट भन्न चाहन्छौँ, तपाईँहरू पनि हाम्रो सम्पर्कमा आउनुभयो भने सकेको सहयोग हामी तपाईँहरूलाई पनि अवश्य गर्नेछौँ। यो रिपोर्ट यदि तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू पनि हाम्रो सम्पर्कमा आउनुहोला। तपाईँहरूलाई हामी हाम्रो तर्फबाट सकेको सहयोग अवश्य गर्नेछौँ नेपाल ल्याउनको लागि। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँको धुम्बाराहीमा ढुक्कैले कार्यालय खोलेर मान्छे विदेश पठाउँछौँ भन्ने एउटा कम्पनी छ। यो कम्पनीले स्लोभानिया र क्रोएसिया पठाउने भन्दै केही व्यक्तिसँग लाखौँ असुली गर्यो। बायोमेट्रिक गर्ने भनेर 3 पटक त दिल्ली नै पुर्यायो, तर उसले कतै पनि पठाएन। कम्पनीमा एउटै परिवार र आफन्तहरू सञ्चालक छन्। एउटाले मान्छे खोज्ने, अर्कोले असुली गर्ने अनि ठगी गरिसकेपछि त्यो मैले गरेको होइन भनेर पन्छिने धन्दा यिनीहरूले गर्दा रहेछन्। यो कम्पनीबाट ठगीमा परेका केही पीडितहरू हाम्रो कार्यालयमा आएर म्यानपावरको धन्दाबारे बोलेका छन्। पीडितको गुनासोको आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको धुम्बाराहीमा रहेको डोल्सको ह्युमन रिसोर्सेस म्यानपावर कम्पनीले युरोप पठाउने भन्दै ठगी गरेको पाइएको छ। म्यानपावरबाट ठगीमा परेको भन्दै दोलखाका 4 युवा सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। उनीहरूका अनुसार म्यानपावरले स्लोभानिया र क्रोएसिया पठाउने भन्दै लाखौं रुपैयाँ ठगी गरेको हो। म्यानपावरका सञ्चालक हुन् कुमारी तामाङ मगर र कार्यकारी निर्देशक हुन् उनका पति गोपाल थापा मगर। गोपालका भान्जा ताराबहादुर मगर भने एजेन्टको रूपमा काम गर्थे। नाताले मामा भान्जा पर्ने गोपाल बहादुर र ताराबहादुरकै योजनामा आफूहरू ठगीमा परेको पीडितहरू बताउँछन्। मामा भान्जाको ठगीको जालमा एक बाबु छोरा पनि परेका छन्। दोलखाका सुम्पा थामीसँगै उनका छोरा पनि क्रोएसिया पठाइदिने भन्दै 16 लाख रुपैयाँ थामी परिवारसँग असुलिएको छ।
छोरा मात्रै होइन, आफ्नै भाइ समेत ठगीमा परेको सुम्पा बताउँछन्। निर्देशक गोपाल थापा मगरले कुल 12 लाख रुपैयाँमा इलेक्ट्रिसियनको रूपमा 2 महिनामै क्रोएसिया उडाउने आश्वासन दिएका थिए। क्रोएसिया जान पाइने आशमा रहेका थामी परिवारलाई निर्देशक मगरले 4 महिना इलेक्ट्रिसियनको तालिम लिन समेत लगाएका थिए। बायोमेट्रिकका लागि 3 पटक त दिल्ली नै पुर्याएका थिए, तर क्रोएसिया पठाएनन्।
तपाईँको म जसरी पनि उयो गरिदिन्छु र स्लोभेनियाको लागि हाल्नुहोस्, स्लोभेनियाको लागि तपाईँलाई म तुरुन्तै जसरी हुन्छ तपाईँलाई एकदम छिटो उयो गरिदिन्छु भने। अनि स्लोभेनियामा मैले पासपोर्ट तपाईँको एप्लाई गर्ने साथै चाहिँ मलाई जुन मेन पावरको ओनरले चाहिँ म त्यतिखेर गाउँ गएको थियो, फोन गरेर मलाई 5 लाख पैसा हाल्छस् भने हाल, हाल्दैनस् भने म सबै क्यान्सल गरिदिन्छु भनेर भन्यो। एकदमै धम्क्याएको जस्तो यसले त्यसरी उयो गर्यो। ल ठिक छ, तपाईँको 5 लाख कहिलेसम्म चाहिन्छ भने मलाई त आज भने आज, भोलि भने भोलि भने। त्यस पछाडि मैले उसको भान्जाको नाममा सर्लक्क पैसा हालिदिइहालेँ। तपाईँको जुन ताराबहादुर थापा मगर भन्ने चाहिँ उसलाई चाहिँ बिकी भनेर चिनेको थियो हामीले चाहिँ। अनि उसलाई त्यसरी पैसा उयो गर्ने छ उसलाई अनि मैले एकैचोटि गएर तपाईँको 3 जनाको पैसा 10.5 लाख रुपियाँ एकै दिनमा डिपोजिट गरिदिएँ।
आफ्नै मामाको म्यानपावर कम्पनी छ भन्दै ताराबहादुरले उनीहरूलाई डल्सको ह्युमन रिसोर्सेस म्यानपावरसम्म पुर्याएका थिए। त्यसपछि प्रक्रिया अघि बढाउने भन्दै निर्देशक मगरले भान्जालाई प्रयोग गरेर रकम असुली गर्न सुरु गरेका थिए। मामाकै योजना अनुसार ताराबहादुरले पीडितहरूबाट रकम असुली गरेका थिए। ताराबहादुर मार्फत नै दोलखाका अमित मगर, राजु थामी र भैरव थामी पनि ठगीमा परेका छन्। उनीहरूले पनि ताराबहादुरलाई नै 3 देखि 4 लाखका दरले बुझाएका छन्।
राम्रो कमाइ छ, ओभर टाइम ओटी सोटी पनि हुनसक्छ। त्यो चाहिँ ओटी चाहिँ कम्पनीको के भन्छ अरे नियमअनुसार अब उहाँहरूले चाहिँ मिल्छ भनेको छ, तर जे पनि हुनसक्छ भन्ने कुरा गर्नुभयो। ल ठिकै छ नि त, लागत सस्तोमा र 2 महिना चाँडै नै काम हुने भए म चाहिँ गर्छु भनिसकेपछि अनि उहाँलाई मैले साढे त्यो बेलामा साढे 2 लाख किस्ता किस्ता गरेर दिएको, 1 लाख 1.5 लाख दियो भने मैले 3 लाख उहाँकै ताराबहादुरकै नाममा भनेको वहीँ एजेन्टकै नाममा हालेँ पैसा।
तपाईँले कति पैसा दिनुभएको छ? कसको खातामा? तर एजेन्टको।
उड्ने बेला भइसक्यो, टिआर थाल्ने बेला भइसक्यो, ल तपाईँहरूले पैसा हालिदिनु पऱ्यो भन्नुभयो। पैसा फेरि 3,50,000 फेरि पनि पैसा हालिदिएँ। ल ठिकै छ सर। यो कुरो मैले टोटल 5,10,000 हालेको छु सर।
तपाईँले टोटल कति पैसा हाल्नुभयो? 5,10,000।
हजुर,
त्यो तीर्थबहादुरको नाममा, ताराबहादुरको नाममा?
ताराबहादुर मगरको नाममा छ। त्यो चल्तीको नाम चाहिँ बिकी रहेछ उसको।
काम हुँदैन, बायोमेट्रिक गऱ्यो सबै फेल, केही पनि हुँदैन, काम अगाडि नै बढेन सम्झिनु भने काम अगाडि नबढिसकेपछि हामी अहिले यहाँ मेन पावरमा जाँदाखेरि उहाँले के भन्नुहुन्छ भने अब तपाईँहरूलाई पठाउँछु भनेको हो मैले, काम मिलेन, अनि त्यस्तो हो भने हाम्रो पैसा फिर्ता दिनुहोस् सर, हाम्रो जति पनि लगानी भएको छ हाम्रो लगानीको पैसाहरू हामीलाई फिर्ता गरिदिनुहोस्, हामी तपाईँलाई पनि नराम्रो भन्दैनौँ, हामी पनि नराम्रो भन्दैनौँ, हाम्रो टाइम वेस्ट भयो, ओके ठिक छ, हाम्रो गएको पैसाहरू हामीलाई रिटर्न फिर्ता गरिदिनुहोस्।
यता दोलखाकै विकेश थापा भने अर्का एजेन्ट सुदीप सापकोटा मार्फत ठगीमा परेका छन्। सुदीपले चन्द्रकला सापकोटाको नाममा रकम जम्मा गर्नु भनेपछि उनले पनि 3,13,000 रुपैयाँ जम्मा गरेका थिए।
भन्ने मेन पावर यहीँ उसमा धुमराईमा छ। उसको म गोपाल बोले हो, यहाँ मेन पावरको ओनर बोलेको हो भनेर मसँग कुरो गर्यो। अनि भाइ तिमी पैसा दिनु पर्दैन भनेर भन्यो मलाई उसले। मैले भने मैले पैसा त पहिला 1,13,000 प्रोसेसको लागि भनेर दिइसकेको छ त, अनि के को पैसा तपाईँलाई फेरि भनेर भन्यो। अनि उसले भन्यो भाइ त्यसरी कहाँ त्यो त प्रोसेसको लागि भयो, अब तपाईँको चाहिँ यो के अरे अफर लेटर आइसक्यो, अब तपाईँ बायोमेट्रिक गर्न जानुपर्छ, बायोमेट्रिकलाई पैसा दिनु पर्दैन, हामीले पनि पैसा दिनुपर्छ भन्ने कुरो गर्नुभयो उहाँले। अनि मैले उहाँसँग भने सर म यसरी बारम्बार पैसा दिन सक्दैन होइन, पहिला मेरो यसरी नै कुरा डिल भएको थियो कि अगाडि पैसा दिनु पर्दैन भनेर पैसा डिल भएको थियो, अहिले आएर तपाईँहरूले मलाई बारम्बार फोन गरिराख्नुहुन्छ, बारम्बार पैसा माग्नुहुन्छ, म जाँदैन भने।
प्रक्रिया सुरु भएको 2 महिनामै स्लोभानिया उड्न पाउने आशामा रहेका पीडितहरू 6 महिना कटिसक्दा पनि उडाउने सुरसार नदेखिएपछि थप बुझ्नका लागि म्यानपावरको कार्यालयमा पुगेका थिए। त्यहाँ अन्य पीडितहरूको लड्को देखेपछि मात्रै आफूहरू ठगिएको उनले चाल पाएका थिए। त्यसपछि आफूले बुझाएको रकम फिर्ता माग्न जाँदा निर्देशक मगर भने भान्जासँगको कारोबारबारे आफूलाई कुनै जानकारी नभएको भन्दै पछिन खोजे। यो भिडियो पनि हेर्नुहोस्।
ज्यादा कुरा नगर्नुहोस् ल, कतिपय कुराहरू सुनिन्छ म पनि।
मैले म सर्टआउटमा लागेको हो कि बाहिर
सर्टआउटतिर लागौँ।
सर्ट आउट त हो, यहाँ सुन्नु, हाम्रो त हुनु पऱ्यो नि होइन।
कोही दाइ काम हुँदैन, ज्ञान भएन दाइ, म जाँदैन भनेको काम हुन्छ भन्नु ठिक छ।
पैसा काम हुँदैन भने पैसा बाहिर चाहिँ किन लिनु पऱ्यो कि? हाम्रो ब्याज यस्तो रोएर छ, तपाईँ हाम्रो ठाउँमा बसेपछि तपाईँ के हुन्छ भन्नु न।
यार मजाक छैन नि त यार, एक वर्षको म झुन लाग्यो यार।
मलाई थाहा छ त्यो कुरा, तपाईँहरू सुन्नु न, यसो गरौँ न, उहाँको चाहिँ मान्छे आउँछ भोलि, हामी बसेर उहाँसँग सर्ट आउट गरौँ।
तपाईँ त्यो पनि गोपाल दाइको विश्वासले गर्दा ल उसले गर्ने केही होइन यार, पैसा दिएको मैले हो, उसले हो र
उहाँ उहाँको सबै एउटै हो।
होइन सुन्नु न, तपाईँले उसँग कुरा गर्नु
अनि तपाईँले पैसा दिएर तपाईँको पैसा रिटर्न गर्ने भनिहाल्छ त, उसलाई राखेर रिटर्न गर्नु पर्यो नि त।
होइन, पैसा रिटर्नको कुरा भइरहेछ त, उसँग भइरहेछ, म सर्ट आउट गर्छु।
गर्नुहोस्, मलाई ब्याज पैसा चाहिन्छ।
अहिले मामा भान्जाले बदमासी गर्यो भन्दै पन्छिन खोजिरहेका छन्। भान्जा भने सम्पर्कविहीन भएका छन्। यस म्यानपावर कम्पनीले आफ्नो आधिकारिक वेबसाइटमा डल्सको ह्युमन रिसोर्सेस आफ्नो प्रतिबद्धतामा कठोर भन्ने दावी गर्छ। सिप, क्षमता र योग्यता अनुसार वैदेशिक रोजगारीको राम्रो अवसर उपलब्ध गराउँदै आएका छौँ भन्ने दावी पनि गर्छ। तर म्यानपावरको यस्तो दावी भ्रमपूर्ण हो भन्ने पुष्टि दोलखाका यी चार युवा ठगिएको प्रकरणबाट प्रष्ट हुन्छ।
दर्शकहरू, यो रिपोर्ट हामीले देखायो युरोप पठाउने सपनामा यी युवाहरूलाई किन ठगी गरेको भनेर हामीले डल्सको ह्युमन रिसोर्स म्यानपावरका कार्यकारी निर्देशक गोपाल थापा मगरलाई पनि सोधेका थियौँ। उनले यी युवाहरूलाई आफूले नचिन्ने र उनीहरूसँग भएको कारोबारबारे पनि आफूलाई थाहा नभएको भन्ने किसिमको गैर जिम्मेवार जवाब दिएका छन्। हाम्रो प्रश्नको पुरा जवाफ नदिएर उनले फोन काटे। दोलखाका चारजना युवालाई युरोप पठाउँछु भनेर तपाईँको म्यानपावर कम्पनीले घुमाउरो शैलीमा रकम असुली गरेछ, लाखौँ रुपैयाँ। न युरोप पठाउनु भयो न अहिले पैसा फिर्ता गर्नुहुन्छ, किन ठगी गर्नुभएको यसरी?
मैले चिन्दैन भाइ, कतिजना मान्छेहरू आउँछ कति जान्छन्, त्यो भएकोले गर्दाखेरि मलाई थाहा भएन त्यो मान्छे।
सोम्पा थामी, विकेश लामा लगायतका कैयौँ युवाहरू तपाईँहरूको अफिसमा आउनु भएको छ नि, चिन्नुहुन्न? पैसा दिनुहोस्, हाम्रो फिर्ता दिनुहोस् भनेर माग्नु पनि भएको छ, तर तपाईँले न पैसा फिर्ता गर्ने न त उनीहरूलाई विदेश पठाउने, किन यसो गर्नुभयो?
उहाँहरूसँग मेरो कारोबार नै भएको छैन त कुन पैसा फिर्ता गरिदिनु? थर्ड पर्सन मान्छेसँग कारोबार गरेको छन्, त्यस पछाडि मसँग आएर रिसर्च गर्छन्।
तपाईँले जसलाई
पठाइदिनु होला, छलफल गरौँला, छलफल गरौँला।
सर सुन्नुहोस् न, तपाईँले आफ्नै भान्जाको खातामा पैसा हाल्न लगाएको हो कि होइन?
मसँग कारोबार कुनै पनि गरेको छैन सर। आफ्नै भान्जा छोरा छोरीहरू हुन्छ नि त जोडेर, मैले उनीहरूलाई दिनु पनि भनेको छैन, ऊ पनि भनेको छैन। कसैमा उनीहरू साथी साथी हुन्, कारोबार गरे, बिग्रिसकेपछि मेरो टाउकोमा आएको हो, आरोप आएको हो। र पनि मिलाइदिउँला गरौँला, त्यो उनीहरूलाई वारेन्ट गरेर कारवाही गरेर। हेलो हेलो, जाम भयो भाइ, म यहाँ ड्राइभिङ गर्दैछु, पछि कल गर्छु।
हजुर हजुर सर, जवाब दिनुहोस् न, आज प्रसारण हुन्छ यो कार्यक्रम। लाइभमा जोडिनुहोस् भनेर भनेका थियौँ, आफ्नो तर्फबाट भएको के छ स्पष्ट पार्नुहोस्, जवाब दिनुहोस् यस विषयको भनेर भनेका थियौँ, तर लाइभमा जोडिन पनि मानेनन् र उनले फोन काटे। यो विषयलाई हामी फलोअप गर्नेछौँ। जबसम्म यी पीडितहरूले न्याय पाउँदैनन्, आफूले बुझाएको रकम फिर्ता पाउँदैनन्, त्यो नपाउँदासम्म यो विषयलाई फलोअप गरिरहनेछौँ। वैदेशिक रोजगार विभागमा पनि युवाहरूले उजुरी गरेका छन्, त्यो उजुरी उप पनि विभागले कारवाही प्रक्रिया अघि पक्कै बढाउला, बढाउँछ बढाउँदैन त्यो पनि हाम्रो निगरानीको विषय रहनेछ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 नोट डाउन गर्नुहोला। 1660 012 24 24 यो टोल फ्री नम्बर, यसै गरी एनसेल नम्बर 98015724 24, यो दुईवटा नम्बरमा फोन गर्दा पैसा लाग्दैन। तपाईँले आफ्नो समस्या गुनासाहरू 24 घन्टा हामीलाई सुनाउन सक्नुहुन्छ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासा पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यो समस्या सुनेर त्यसको समाधान खोज्ने हर सम्भव प्रयास हामी हाम्रो तर्फबाट गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।